तपाईँले बालेन शाह जहाँ उठ्छ हामी हराउँछौँ भनेर भन्नुभएको थियो होइन, तर त्यहाँ समीरजीको
चुनाव लड्दै गर्दा त भन्छ, कसले भन्दैन त, भोलि रोहित कोही नै पनि होइन, लड्दाखेरि तपाईँले पनि भन्नुपर्छ क्या सर, त्यो त सबैले भन्छौँ नि, तर जनताले हो नि त, हामीले हराउने हो र? हामीले हाम्रो हातमा भए त म त सबैले हराइदिइहाल्थेँ नि।
पुरै चाहिँ कर्मचारीहरूले चाहिँ षड्यन्त्र गरेर चुनाव हराउने खेलमा छन् यिनीहरू।
खास भित्र के भएको?
भित्र के भएको, गनेका मुठाहरूलाई ल्याएर फेरि दोबारा गराउने एक, दोस्रोमा पटक पटक चाहिँ हामीले चाहिँ यो एउटा चिन्हमा स्वस्तिक चाप छ, अर्को चिन्हमा औँठा चाप हुँदा पनि हामीले पटक पटक भन्दाखेरि श्रीमानले होइन यो घन्टी हो भनेर लाद्ने, जबरजस्ती यसरी लाद्दाखेरि त हाम्रो पार्टीलाई के हुन्छ?
फागुन पछाडि चाहिँ सत्ता सर्लकै हाम्रो हुने भए पनि, पुरानो सर्लकै हाम्रो हुने भए पनि तपाईँहरूले पुरानो दलसँगको गठबन्धन देख्न पाउनुहुन्न। यदि यो पार्टीले पुरानो दलसँग गठबन्धन गर्यो भने म रासोपा छोडिदिन्छु।
मतगणना कहिले सकिन्छ भनेर भन्नुभयो। हाम्रो भौगोलिक अवस्था र स्थितिको विषयमा यहाँहरू असाध्यै विज्ञ हुनुहुन्छ र हामीले अहिले के भनिरहेको छौँ भनेदेखि यो आकस्मिक रूपमा हुन लागेको निर्वाचन, यो निर्वाचन चाहिँ अलिकति हामी बढी खट्नुपर्छ। सब मैले पहिल्यैदेखि भनिआएको छु, मतलब आफ्नो तर्फबाट निवेदन गरिआएको छु कि यो मतपेटिका प्राप्त भएर मतगणना सुरु भएको लगभग 24 घन्टाभित्र पहिलो हुने निर्वाचन प्रणाली अन्तर्गतको मत परिणाम हामी प्रकाशित गरिसक्नेछौँ।
काठमाडौँ क्षेत्र नम्बर 3 का आम नेपाली दाजुभाइ, दिदीबहिनी, बुवा आमा सबैप्रति आभार व्यक्त गर्न चाहन्छु। जुन विश्वासका साथ मलाई मतदान गरेर निर्वाचित गर्नुभएको छ, त्यो कुनै किसिमको हजुरको शिर नझुक्ने गरी मैले काम गर्नेछु।
चुनाव अघि हर्क साङपाङले भनेका केही कुराहरू तपाईँले सुन्नु नै भयो होला। उहाँले भन्नुहुन्थ्यो कि बालेन्द्र शाह जहाँ जान्छन् हामी त्यहीँ गएर बालेन्द्र शाहलाई पछार्नेछु, यस्ता देश जलाउनेहरू हामीलाई चाहिएन, जेनजी मार्नेहरू हामीलाई चाहिएन भनेर चाहिँ हर्क साङपाङ एकदमै फायर चाहिँ भइरहनु भएको थियो। अहिलेको अवस्थामा चाहिँ बालेन्द्र शाह एकदमै अगाडि र अब जुन समीर तामाङसित चाहिँ भोटको तुलना गर्दा चाहिँ 28,000को हाराहारीमा चाहिँ उहाँ अहिले पनि अगाडि हुनुहुन्छ र बालेन्द्र शाहको जित भयो भन्दा पनि केही फरक पर्दैन। र अब त्यसपछि चाहिँ तपाईँले यस्तो यस्तो कुरा भन्नुहुन्थ्यो र अहिलेको अवस्थामा चाहिँ समीर तामाङको भोट कम हुँदै गर्दा चाहिँ तपाईँको भनाइ चाहिँ के छ सोद्धा चाहिँ हर्क साङपाङको भनाइ के रहेको छ त एकपल्ट यो भिडियो क्लिप मार्फत देख्न सक्नुहुन्छ।
तपाईँले बालेन शाह जहाँ उठ्छ हामी हराउँछौँ भनेर भन्नुभएको थियो होइन, तर त्यहाँ समीरजीको
चुनाव लड्दै गर्दा त भन्छ, कसले भन्दैन त, भोलि रोहित कोही नै पनि होइन, लड्दाखेरि तपाईँले पनि भन्नुपर्छ क्या सर, त्यो त सबैले भन्छौँ नि, तर जनताले हो नि त, हामीले हराउने हो र? हामीले हाम्रो हातमा भए त म त सबैले हराइदिइहाल्थेँ नि, मैले सबै बहुमत ल्याइहाल्थेँ, तर मेरो हातमा छैन, जनताको हातमा छ। अब जनताको मतले उहाँलाई के गर्नुहुन्छ? अहिलेसम्म त अग्रता निकै राम्रै देख्छु त्यहाँ, होइन, केपी ओलीको भन्दा पनि राम्रो देख्दैछु।
देश यति बेला घन्टीमय भइरहेको अवस्था छ। धरानमा पनि घन्टीमय हुन्छ भन्ने त्रासले संसदीय पार्टीका अध्यक्षज्यूलाई अलिकति त्रास परेको छ कि छैन?
त्यो यस्तो छैन, म कहाँ के को त्रास लिन्छु बित्थामा। मैले भनिनँ, म त सधैँभरि त्यो भन्छ नि मस्त मौलाना भने जस्तो क्या, ट्याक्कसँगको हो कुरा बुझ्नु भएन, ट्याक्कसँगको। तर त्यो देशभरि त्यस्तो भयो भने अन्तिम रिजल्ट पर्खिनुपर्छ। मैले त्यो पनि भनिरहेको छु त। अब जहाँ 1 लाख मत झरेको छ त्यहाँ चाहिँ 15,000 गन्दाखेरि होइन त्यो नाच्नुपर्ने स्थिति, निराश भइहाल्नुपर्ने स्थिति छैन। अन्तिम रिजल्ट पर्खौँ। इङ्ग्लिसमा भन्छ नि, do not celebrate too early भन्छ, एन्ड do not panic पनि भन्छ क्या, होइन? आत्तिहाल्नुपर्ने, रमाइलो गरिहाल्नुपर्ने स्थिति छैन। अब तपाईँको चाहिँ नि बिस्तारै थाहा हुँदै जान्छ, बिस्तारै थाहा हुँदै जान्छ को कता।
अब अहिलेसम्मको हुन त प्रारम्भिक रुझान हो होइन, तथापि अब देशव्यापी रूपमा हेर्दाखेरि रासोपा नै अगाडि छ, अग्रता छ।
त्यस्तो अगाडि छ।
यसले तपाईँलाई कतिको
अब हाम्रोमा पनि आउँछ, यहाँ अब हाम्रोमा पनि आउँछ।
यहाँ कुन वडाबाट
पाँचवटा पाँच पुगेपछि हामी स्वात्तै अगाडि जान्छौँ जस्तो लाग्छ मलाई।
लिड गर्नुहुन्छ?
पहिला पनि यस्तै थियो। पहिला 1, 2, 3 मा त मेरो बिजोग अवस्था आइरहेको थियो, अरूको 2000 आउँदा मेरो 200 आइरहेको थियो, होइन
1देखि 4सम्म चाहिँ किन मत घटेको? संसदीय पार्टीको 1देखि 5सम्म, 1देखि 4 वडासम्म चाहिँ मत घट्नुको कारण के?
भन्छु है म चाहिँ। यस्तो छ, घटेको भन्दिनँ म, त्यो पनि पब्लिकलाई, अब पब्लिकलाई छोडिदिन्छु म त, के भन्नु। पब्लिकले यस्तो छ नि त, लोकतन्त्रमा त पब्लिकले जसलाई भोट दियो उसले त गर्ने हो, होइन? पब्लिकले मलाई भोट अब त के भयो त्यो चाहिँ अब 2 नम्बरलाई त्यो मतदाता, 1 नम्बर मतदाता सायद उहाँ त्यतातिर गर्नुपर्छ होला, त्यो हाम्रो पकेट एरिया होइन कि जस्तो लाग्छ मलाई चाहिँ।
उज्यालोको दाताका रूपमा रहेका कुलमान घिसिङलाई चाहिँ पछि पार्दै अघि बढिसकेका छन् पूर्व डिएसपी राजुनाथ पाण्ड्या। उहाँले चाहिँ 10,000 मतको फराकिलो जित चाहिँ हासिल गर्नुभएको हो। अहिले यो रासोपाको लहर आइरहेको बेला चाहिँ कुलमान घिसिङ चाहिँ पछि परेका हुन् र कुलमान घिसिङलाई चाहिँ एउटा के कुराको इफेक्ट पनि भयो भने राष्ट्रिय स्वतन्त्र पार्टीमा उहाँ चाहिँ जोडिनु भएको थियो र फेरि उहाँ निस्किँदा चाहिँ यो इफेक्ट भएको हो जस्तो लाग्छ। तर यो कुरामा पनि मलाई अलिकति चित्त चाहिँ बुझेको छैन कि उहाँ हाम्रो नेपालको उज्यालोका दाता हुनुहुन्थ्यो र जनताले गर्न पनि के गरून्, एकलौटी बहुमत चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीलाई चाहिएकाले सबैले चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीमा मत गरिरहनु भएको छ। अहिलेको अवस्थामा चाहिँ अब हामीले देश बनाउनुपर्छ, हामीले आफ्नो यो पोस्ट हेर्ने होइन भनेर चाहिँ राजुनाथ पाण्डेले भन्नुभएको छ। एकपल्ट राजुनाथ पाण्डेको यो कुरा सुन्न सक्नुहुन्छ।
सर्वप्रथम त श्री निर्वाचन आयोगलाई सफलतापूर्वक यो निर्वाचन सम्पन्न गरिदिनु भएकोमा उहाँहरूलाई विशेष धन्यवाद दिन चाहन्छु। त्यसै गरी नेपाल सरकार मातहत रहेको सुरक्षा निकायहरू नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी, राष्ट्रिय अनुसन्धान विकास लगायत सबै सुरक्षा निकायहरूलाई शान्तिपूर्ण तरिकाले निर्वाचन सम्पन्न गराउन योगदान दिनुकोमा विशेष धन्यवाद दिन चाहन्छु। र त्यसै गरी काठमाडौँ क्षेत्र नम्बर 3 का आम नेपाली दाजुभाइ, दिदीबहिनी, बुवा आमा सबैप्रति आभार व्यक्त गर्न चाहन्छु। जुन विश्वासका साथ मलाई मतदान गरेर निर्वाचित गर्नुभएको छ, त्यो कुनै किसिमको हजुरको शिर नझुक्ने गरी मैले काम गर्नेछु। म हिजो पनि काम गरेर आएको मान्छे, पदीय मर्यादा भन्दा पनि काम ठुलो कुरो मेरो लागि। काम गर्नुपर्छ, परिवर्तन सम्भव छ र परिवर्तन गर्नुपर्छ भन्ने जुन राष्ट्रिय स्वतन्त्र पार्टीको जुन हामीले भनेका छौँ, त्योलाई साकार पार्नको लागि जनताको घर दैलोमा गएर जनताको राय सल्लाह लिएर नागरिक सुनवाई गरेर नागरिकले चाहेअनुसार नै हामी चाहिँ सेवा गर्नेछौँ। त्यस कुरामा चाहिँ विश्वस्त रहन समेत म सबै नेपाली दाजुभाइ दिदीबहिनी 3 करोड नेपालीको साथसाथै विशेष गरी 3 नम्बर क्षेत्रका आम नेपाली हाम्रो मतदाताहरूलाई चाहिँ म अनुरोध गर्न चाहन्छु। यो अब कोही हराउने जिताउने भन्दा पनि, यो नकारात्मक कुरा भन्दा पनि हामीले चाहिँ अब निर्वाचित भइसकेपछि कोही प्रति पनि आग्रह पूर्वाग्रह राख्नु हुँदैन। यो निर्वाचन सम्पन्न हुनुभन्दा अगाडिसम्म निर्वाचनको क्रममा हामी प्रतिस्पर्धा गऱ्यौँ होला, प्रतिस्पर्धा गऱ्यौँ र प्रतिस्पर्धा भइसकेपछि जुन निर्वाचित भयो, अब सबैलाई समेटेर सबैको राय सल्लाहको आधारमा हामी अगाडि।
चितवन 3मा चाहिँ धाँधली गरेको भन्दै चाहिँ माओवादीका व्यक्तिहरूले चाहिँ आक्रोश पोखेका थिए। यसो किन भयो भन्दै चाहिँ तपाईँको बदर भएका मत पनि राष्ट्रिय स्वतन्त्र पार्टीको लागि सदर गरिएको भन्ने चाहिँ उहाँहरूको आरोप छ भने प्रतिनिधिद्वारा मतगणना चाहिँ बहिष्कार गरेका छन्। एकपल्ट माओवादीका जुन व्यक्तिहरू थिए उहाँहरूले भनेको यो कुरा सुन्न सक्नुहुन्छ।
यहाँ पुरै चाहिँ कर्मचारीहरूले चाहिँ षड्यन्त्र गरेर चुनाव हराउने खेलमा छन् यिनीहरू।
खास भित्र के भएको अलिकति बताइदिनु।
भित्र के भएको गनेका मुठाहरूलाई ल्याएर फेरि दोबारा गराउने एक, दोस्रोमा पटक पटक चाहिँ हामीले चाहिँ यो एउटा चिन्हमा स्वस्तिक चाप छ, अर्को चिन्हमा औँठा चाप हुँदा पनि हामीले पटक पटक भन्दाखेरि श्रीमानले होइन यो घन्टी हो भनेर लाद्ने, जबरजस्ती यसरी लाद्दाखेरि त हाम्रो पार्टीलाई के हुन्छ? हाम्रो पार्टी छोड्यो, हाम्रो पार्टी चुनाव लड्यो भने व्यक्ति लड्यो होइन नि चुनाव। हामीले पटक पटक अनुरोध गर्दाखेरि हामीलाई जबरजस्ती लादिया छ त्यहाँभित्र। हामी बस्दैनौँ, हामी बहिष्कार गर्छौँ, भोट गर्दैनौँ। मैले यतिखेर यति हो, अहिले छोड्दैन।
भनेपछि अहिले चितवन 3 को नेपाली कम्युनिस्ट पार्टीले चाहिँ यो मतगणना बहिष्कार गर्न लाग्नु भएको हजुरहरूले?
नेपाली कम्युनिस्ट पार्टीले अहिले निर्णय गरिसकेका छैन। म भित्रबाट बाहिर चाहिँ श्रीमानलाई त्यहाँ निर्वाचन अधिकृतलाई मैले रिक्वेस्ट गरेँ, हजुरले यो पटक पटक यो तिनपल्ट यस्तो भयो, यो मत हाम्रो, तपाईँले मसी लतपतिएको भन्नुहुन्छ, त्यहाँ स्पष्ट देखिएको छ औँठा छाप लगाएको, तपाईँले त्यसलाई पनि सदर गरेर घन्टीमा भोट बढाउनु भएको छ, तपाईँमाथि नै प्रश्न चिन्ह उठिरहेको छ श्रीमान। न्याय यदि तपाईँले दिने भने बराबर गर्नुपर्ने, सबैलाई एउटै हुनु पर्यो नि त। होला चुनाव हो, हारजित हुन्छ, आफ्नो ठाउँमा छ, तर सरकारी निकायले चाहिँ निर्वाचन आयोगको प्रमुखहरूले चाहिँ भूमिका के खेल्न पर्छ भने सबैलाई मिल्ने गरी सबै प्रतिनिधि, सबै दलका प्रतिनिधिहरूले त्यहाँ भनिरहनु भएको छ कि यो बदर हो, बदर हो, उहाँले जबरजस्ती घन्टी भनेर हामी मान्छौँ त, मान्दैनौँ त। त्यही भएर अहिले म अब मेरा नेता, सिनियर नेता कमरेडहरूलाई म चाहिँ यहाँ भन्दैछु, अब के गर्ने कसरी गर्ने उहाँहरू छलफल गर्नुहुन्छ, त्यसपछि फेरि कन्टिन्यू हुन्छ।
तपाईँहरूको सबै साथीहरूले अहिले छोडेर आउनुभयो।
हामीले हाम्रो प्रतिनिधिहरू हामी बाहिर आयौँ, तपाईँहरू गर्नुहोस्, घोषणा गर्नुहोस् भनेर हामीले छोडेर आएछौँ। अब सिडिओ साहब पनि आइसक्नु भएको भित्र, अब छलफल हुन्छ, के हुन्छ त्यसपछि अनि कुरा गरौँ।
जस्तो कति जति मतहरू
सिल तोडिएको कुरा त अलग पार्ट भयो। हाम्रा प्रतिनिधि नराखिकन, सिल नम्बर नलेखाइकन उहाँहरूले चाहिँ जबरजस्तीमा चाहिँ सिल फोड्नु भएको छ एउटा। अर्को कुरा चाहिँ गनिसकेको मुठालाई पनि फेरि ल्याएर रिपिट गराउनु भएको छ होइन, घन्टीको मत बढाइरहनु भएको छ उहाँले। उहाँ घन्टीको प्रतिनिधि हो कि जनताको प्रतिनिधि हो, यो कुरा बुझ्न सकिरहेको छैन हाम्रो पार्टीको।
कति नम्बरको?
औँठा छाप स्पष्ट औँठा छाप देखिया छ।
कतिवटा मतपत्रमा चाहिँ त्यस्तो देखियो?
दुईवटा मतपत्रमा त्यस्तो भयो। अघिल्लोपट्टि ल ठिक छ, एउटा मतलाई हामीले केही भएन छोडिदियौँ। फेरि सेकेन्डचोटि पनि त्यही निर्णय लाद्दाखेरि त जबरजस्ती निर्णय लादेर हुन्छ। या त त्यसलाई सदर गराउनु पर्यो होइन, या त त्यसलाई बदर गराउनु पर्यो भनेर हामीले चाहिँ उहाँलाई चाहिँ भनिसकेपछि उहाँले जबरजस्ती चाहिँ स्पष्ट देखिएको कुरालाई पनि घन्टीमा हो भोट भनेर उहाँले भन्न पाउनुहुन्छ। कुनै पनि दलको चाहिँ स्पष्ट भन्न पाइन्छ त्यसरी?
24 घण्टामा चाहिँ मतगणना सकिने भनेर चाहिँ कार्यवाहक निर्वाचन प्रमुख रामप्रसादले चाहिँ भन्नुभएको थियो। तर अहिलेसम्म पनि यो चुनावको मतगणना चाहिँ सकिएको छैन। यसबारे चाहिँ उहाँको भनाइ चाहिँ के रहेको छ त, एकपल्ट उहाँले भन्नुभएको यो कुरा सुन्न सक्नुहुन्छ।
मतगणना कहिले सकिन्छ भनेर भन्नुभयो। हाम्रो भौगोलिक अवस्था र स्थितिको विषयमा यहाँहरू असाध्यै विज्ञ हुनुहुन्छ र हामीले अहिले के भनिरहेका छौँ भनेदेखि यो आकस्मिक रूपमा हुन लागेको निर्वाचन, यो निर्वाचन चाहिँ अलिकति हामी बढी खट्नुपर्छ, संवेदनशील हुनुपर्छ र हाम्रो पहाडी इलाका, हिमाली भूभाग लगायतका सबैबाट मतपेटिका सङ्कलन गर्न कति समय लाग्छ, त्यो छिटोभन्दा छिटो सङ्कलन गर्ने हाम्रो प्रयास हुन्छ र अधिकांश छिटो आउन नसक्ने ठाउँको चाहिँ हेलिकप्टर मार्फत पनि हामी त्यो मतपेटिका सङ्कलन गर्छौँ। र मैले पहिलादेखि भनिआएको छु, मतलब आफ्नो तर्फबाट निवेदन गरिआएको छु कि यो मतपेटिका प्राप्त भएर मतगणना सुरु भएको लगभग 24 घन्टाभित्र पहिलो हुने निर्वाचन प्रणाली अन्तर्गतको मत परिणाम हामी प्रकाशित गरिसक्नेछौँ र साथसाथै मतलब समानुपातिक निर्वाचन प्रणाली अन्तर्गतको मत पनि गणना गरिरहेको हुन्छ र त्यो पनि छिटोभन्दा छिटो प्रकाशित गर्छौँ त्यसको परिणाम भनेर हामीले भनिराखेका छौँ।
अहिलेको अवस्थामा रासोपाले चाहिँ एकलौटी बहुमत ल्याउन सकेन र गठबन्धन गर्नु पर्यो भने चाहिँ पुराना दलकासित रासोपा मिल्यो भने म चाहिँ निस्किनेछु भनेर चाहिँ हरि ढकालले भन्नुभएको छ। एकपल्ट हरि ढकालले भनेको यो कुरा सुन्न सक्नुहुन्छ।
फागुन पछाडि चाहिँ सत्ता सर्लकै हाम्रो हुने भए पनि, पुरानो सर्लकै हाम्रो हुने भए पनि तपाईँहरूले पुरानो दलसँगको गठबन्धन देख्न पाउनुहुन्न। यदि यो पार्टीले पुरानो दलसँग गठबन्धन गर्यो भने म रासोपा छोडिदिन्छु,
नयाँ दलसँग नि
सम्भावना हुनसक्छ।
नयाँ दल भने पुरानै अनुहार नयाँ दल हो भने चाहिँ के हो?
त्यो पनि मान्ने हुन नसक्छ। पुरानो दलमा पनि त राम्रो मान्छे त होला नि, फेरि त्यो पनि त राखे, त्यो पनि त होला नि। दल भन्ने बित्तिकै वैशाखीको सहारा खोज्न पर्दैन राष्ट्रिय स्वतन्त्र पार्टीलाई।
वैशाखीको सहारा त लिनै पऱ्यो नि फेरि।
संरचना देशैभरि बनाएको छ। बुथमा प्रतिनिधि नपाउँदा आएका भोट 2 नम्बरमा पनि देख्नु भएको हो, काठमाडौँमा पनि देख्नु भएको हो। अब मलाई चाहिँ एक ठाउँ देख्नु छ, स्याङ्जाको रूप चापाकोट गाउँपालिकाको मत, जहाँ चाहिँ पितृले नै भोट हाल्नु भएको थियो बुथ कब्जा गरेर, त्यहाँ पनि रासोपाको उपस्थिति कस्तो हुन्छ आउने चुनावमा देख्न पाउनुहुन्छ।
देशैभरि पुगिसक्यो सङ्गठन रासोपाको।
पुगिसकेको छ, 74 जिल्लामा पुगिसकेको।